यो चाहिँ हाम्रो मकैबारी हो। अनि यसमा हामीले मकै यो पाटोमा चाहिँ मकै लगाएका छौँ। केहीमा काँक्रो, केहीमा मकै पनि लगाएका छौँ। मकै लगाउँदाखेरि हामीले चाहिँ यसरी चाहिँ दोहोऱ्याउने गरेका छौँ र ड्याङ पनि पारिदिने, सकेसम्म झार नहोस् भनेर हामीले दोहोऱ्याउने पनि गरेका छौँ। यसरी यसपालिको खडेरीले मकैलाई चाहिँ धेरै नै असर पार्यो र पहेँलो देखिएको छ। तैपनि मकै राम्रै छ। अहिले बिचमा आएर पानी पनि पर्यो, तैपनि हाम्रो यहाँ चाहिँ सिँचाइ पनि छ, तर पनि सिँचाइले मात्र नहुँदो रहेछ। माथि आकाशबाट परेको पानीको प्रभाव बेग्लै हुँदो रहेछ। आकाशबाट पानी नपर्दिनाले गर्दाखेरि मकै अलिक पहेँलो जस्तो देखिएको छ, पातमा टिका टिका देखिएको छ। मकैमा चाहिँ यो अमेरिकन फौजी किरा भन्नेले चाहिँ धेरै नै दुःख दिँदो रहेछ र त्यसलाई कन्ट्रोल गर्न पनि धेरै नै गाह्रो, कृषकलाई चुनौतीको रूपमा छ अहिले मकै खेती। त्यो अमेरिकन फौजी किराले चाहिँ धेरै नै दुःख दिन्छ, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ र समयले पनि दुःख दिन्छ, पानी बेलामा परिदिँदैन, हावाहुरीले पनि दुःख दिन्छ, यस्तै छ। तैपनि सबको बावजुद पनि हामीले खेती गर्नै पर्छ, परिश्रम गर्नै पर्छ। यो चाहिँ मेरो 2000 अट्ने खोर हो, 2000 कुखुरा अट्थ्यो यसमा, तर हाल अहिले बाँझै छ। यसमा हामीले कुखुरा हाल्न सकेनौँ, किनभने दानाको भाउ दिनानुदिन बढ्दै जाने, कुखुराको बिक्री गर्नको लागि चाहिँ रेट भाउ नआउने, बिक्री गरिसकेपछि घाटा मात्रै हुने, जति गर्दा पनि नहुने स्थिति आइसकेपछि हामीले लाखौँ लाख लगानी गरेर बनाएका खोर चाहिँ यसरी बाँझै राख्नु परेको छ। यो पनि हामीलाई दुःखदायी स्थिति नै छ। यो बाध्यतावश हामीले खोरलाई चाहिँ बाँझो राख्नु परेको छ। यसरी चाहिँ लाखौँ लाख खर्चेर बनाएको खोर चाहिँ हाम्रो बाँझै रहेको छ। यसमा न स्थानीय सरकारले ध्यान दिन्छ न कसैले ध्यान दिन्छ, कृषक रोइरहनु परेको छ। यो चाहिँ हाम्रो गोठ हो। यसमा चाहिँ हो हाम्रो घरबेटी साउनी हुनुहुन्छ।
डन पल्टिन्छस्, डन डन पल्टिने, डन पल्टिने।
उहाँ चाहिँ भैँसीको स्याहार गर्नुहुन्छ, तर भैँसीले उहाँलाई मन पराउँदैन कहिले पनि।
मलाई नहान उता उता मलाई पिट्छस् तैँले।
यो चाहिँ हाम्रो भैँसी हो।
माया गरिरहेको छु, झन् माया गरिरहेको छु।
यसको आँखा हेर्नु न, आँखा पहिला यहाँ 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 भन्छ अहिले।
हजुर भन्, मेरो नाम काले हो भन्, म काले हो, म यस्तै हो म भन्, मेरो काम खाइरहने हो भन्, मेरो काम छैन भन्, म यस्ता यस्ता सोझा साझालाई पिटिदिन्छु, म यसरी भुतारिदिन्छु भन्, मलाई त भुताउन नि मिल्छ भन्। दुईपट्टि बारिदिनु पर्यो अब। हाई भन्दै काली भैँसी, हाई हाई भन् त, हाई भनिदेऊ भनिदेऊ।
यो चाहिँ हाम्रो प्रचण्ड सरकारले ल्याएको मुर्रा जस्तै छ। अब हामी चाहिँ केराको बोट चाहिँ हामी ढाल्दैछौँ।
होइन पाकेर त एउटा पाक्न थालेछ।
पाक्ने बेला